नमस्कार दर्शकवृन्द, किसानका कुराहरू, किसानका समस्याहरू, किसानका दुःखहरू र किसानका उत्पादनहरू, बजारीकरणका कुराहरूबारे हामी विभिन्न ठाउँमा गएर किसानसँग भलाकुसारी गर्दै उहाँहरूसँग कुराकानी गर्छौँ र कृषिमा लाग्न हामी प्रेरणा दिन्छौँ। जो कृषिमा लाग्न इच्छुक हुनुहुन्छ, जो कृषिप्रति लगाव राख्नुहुन्छ, उहाँहरूलाई उत्प्रेरणा दिन्छौँ, उहाँहरूलाई ज्ञानगुणका कुरा दिन्छौँ, किसानहरूका समस्याहरू सुनाउँछौँ, उहाँहरूका सम्भावनाहरू, उहाँहरूले देखेका ज्ञान सिपहरू सुनाएर सबै सामु पुर्याउने हामी काम गर्छौँ यो कृषिका कुरा कार्यक्रममा। कफी खेतीमा लाग्नु भएको छ।
हजुर हजुर
कफी त यो गुल्मीको कफी भन्छन्, इलामको कफी भन्छन् होइन, यो मोरङको पनि लेटाङको कफी अलिकति नयाँ नयाँ कुराहरू आयो।
हजुर हजुर हजुर।
यो ठाउँमा कफी गर्नुपर्छ भन्ने प्रेरणा कसरी मिल्यो हजुरलाई?
यो प्रेरणा चाहिँ मलाई पहिलादेखि चिया र कफीमा अब अलिकति यो यसको बजारीकरण राम्रो छ भन्ने कुरा बुझ्दै आएको थिएँ। त्यसैले गर्दाखेरि यो कफी चियामा लाग्नलाई कोसिस गरिहेरेँ। चियामा हाम्रो माथि नारायण दाइले सुरुवात गर्नुभएको थियो। त्यस पछाडि अब आफूलाई अलिक त्यति अनुकूल पनि भएन, त्यतिको त्यति हुँदाखेरि पछिबाट कफीको बजार राम्रो रहेछ भन्ने कुरा बुझ्न आयो, बुझाइमा आयो। अनि त्यसैले गर्दाखेरि अब कफीमै लाग्नको लागि चाहिँ एकजना यो जब बजारको सम्भावना बुझ्दाखेरि एउटा बजारको राम्रो रहेछ स्थिति, एकजना इटहरीमा एकजना केपी अधिकारी भन्ने साथीसँग भेट भयो। अनि उहाँ चाहिँ यो कफीको व्यापार गर्नुहुँदो रहेछ। त्यहाँबाट चाहिँ अनि उहाँसँग जोडिएपछि कफी खेतीको बारेमा अलिकति तालिम सालिम पनि लिएँ। अनि त्यहाँबाट यसकै खेतीमा लाग्दाखेरि अब राम्रो हुने रहेछ, यसले पछि सबैलाई यो भेग चाहिँ कफी खेती गर्न उपयुक्त ठाउँ पनि रहेछ भन्ने लागेर म यसमा लागेको हुँ।
जस्तै अब यो सम्भावनाकै कुरा गरियो होइन, खास कुरा त त्यही नै हो, मार्केट के छ भन्ने कुरा हो, उत्पादन भएर मात्रै पनि भएन होइन, मुख्य कुरो आम्दानी हुनु पर्यो।
हजुर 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 भएन। हजुर
सबभन्दा पहिले यसको आम्दानी राम्रो छ, बजार राम्रो छ भन्ने बुझेपछि तपाईँ यसमा लाग्नुभयो।
एकदमै। हजुर
तपाईँले राम्रो छ भनिराख्दाखेरि कतिसम्म राम्रो छ त, के छ त, अलिकति जानकारी गराइदिनुहोस् न।
यसको चाहिँ बजारको स्थिति हेर्दाखेरि अब अहिले नेपालको कफी को विश्व बजारमा माग वार्षिक 8,500 टनको माग छ भनिएको छ। त्यसमध्ये नेपालमा अब 400 450 टन जति उत्पादन हुँदो रहेछ वार्षिक, यो गत उससम्मको डाटा अनुसार। त्यसमध्ये पनि आधी अब विदेशतिर जाने, आधी नेपालमै खपत हुने त्यो अवस्था भइरहेको छ र नेपालले धान्न सकिरहेको छैन विदेशको माग। त्यसले गर्दाखेरि पनि अनि अब यो बजारको अवस्थालाई त्यसरी अब विश्व बजारमा पेट्रोलियम पदार्थ सबभन्दा धेरै बिक्री हुने चिज, त्यसपछि दोस्रोमा अब कफीको बजारीकरण भइरहेको छ भन्ने कुरा छ। त्यसले गर्दाखेरि पनि यो हामी यसमा लाग्यौँ भने नै हामी किसानहरू यो भेगमा आर्थिक उन्नति गर्न सक्छौँ भन्ने सोचले म लागेको हुँ।
अनि जस्तै यो क्षेत्र लेटाङ, अब कफी भन्ने बित्तिकै पहाडी क्षेत्र सम्झिन्छौँ, चिया कफी भन्ने बित्तिकै होइन, अब गुल्मीमा कफी भनेर प्रसिद्ध छ नेपालको, इलामतिर पनि भइरहेको, धनकुटातिर पनि भइरहेको होइन।
हजुर हजुर हजुर।
यो लेटाङको मोरङ जिल्ला भनौँ न, मोरङ जिल्लाको भूगोलमा, यो उत्तरी भूगोलमा यो लेटाङमै कफी खेती उत्पादन हुन्छ भन्ने चाहिँ तपाईँलाई कसरी थाहा भयो यो कुरा?
मलाई यो कफी कस्तो ठाउँमा उत्पादन हुन्छ त भन्ने कुरा खोजीनीति गर्दाखेरि समुद्र सतहको 800 मिटरदेखि 1600 मिटर बिचको पहाडी भेग यसको लागि उपयुक्त चाहिँ हावापानी हुने ठाउँ हो र पूर्व उत्तर फर्केको पाटोहरूमा चाहिँ कफी खेती हुन्छ भन्ने कुराहरू अब खोजीनीति गर्दै गर्दा थाहा भएको हुनाले हाम्रो भेग पनि त्यो यो पाटो लेटाङको यो 1 नम्बर र 7 नम्बरको पाटोहरू प्रायः यही खालको छ। अनि यो हाइटमा भएको ठाउँमा हामीले यस खेतीमा लाग्दाखेरि अब मैले पहिलादेखि अब एक दुई बोट केही ल्याएर रोपेको थिएँ, त्यसको फल राम्रो पनि थियो, फलिरहेको त्यति खेर गइरहेको, त्यसो भएको हुनाले यो राम्रै हुने रहेछ भनेर मैले यस खेतीमा लागेको हुँ।
यसमा लाग्नु भएको चाहिँ कति वर्ष भयो, कहिलेदेखि बिक्री गर्दै हुनुहुन्छ, आम्दानी
र हजुर यसलाई व्यावसायिक रूपमा लागेको चाहिँ मैले अब 5 वर्ष लगभग हुन लाग्यो होइन। अहिले सुरुवात भयो 5 वर्षको। यसमा अहिले उत्पादन यो भेगमै अब सबैतिर बिरुवाहरू छरेर गाउँतिरको उत्पादन सबै सङ्कलन गर्दा गत साल 2 क्विन्टल लगभग बिक्री भयो। यसपालि त्यसको डबल नै आउँदैछ। अब अहिले नै अब 2-3 क्विन्टल त सङ्कलन भइसकेको छ। अब यसको सङ्कलन हुने समय भनेको चैतसम्म हो। त्यसो भएको हुनाले यो भेगमा अरू पनि किसानहरू केही साथीहरू सँगसँगै लागि परिराखेको छ।
तपाईँको प्रेरणाले गर्दा अरू पनि यसमा लाग्दै हुनुहुन्छ।
हजुर हजुर एकदम एकदमै।
पछि तपाईँ आफूले चाहिँ यो कफी खेती 5 वर्षदेखि गर्दै हुनुहुन्छ व्यावसायिक रूपमा होइन, र अहिलेको सम्म अवस्थामा आइपुग्दाखेरि यसको उत्पादन, यसको आम्दानी के कति भइरहेछ, यसबाट कतिको सन्तुष्ट हुनुहुन्छ हजुर?
अनि हजुर हजुर एकदमै अब अहिलेसम्म सन्तुष्ट, सुरुवाती क्रम हो र अहिलेसम्म सन्तुष्ट नै छु। अब उत्पादन त भर्खर मात्रै सुरु हुन थालेको छ, अब त्यसको रोप्ने बित्तिकै त भएन।
रोप्ने बित्तिकै त भएन।
रोपेको 2 सालदेखि फल्न सुरु गर्छ, अब 3 साल 4 सालदेखि मात्रै उत्पादन सुरु हुने हो। मेरो लगभग 4 वर्ष मात्र क्रस भएर 5 वर्ष लाग्दैछ,
भर्खरै उत्पादन लिन थाल्नुभयो।
भर्खरै हो।
यो सुरुवाती जुन उत्पादन लिँदै हुनुहुन्छ नि, यसले चाहिँ ठ्याक्कै तपाईँलाई दर्शकलाई भन्नुपर्दाखेरि नि, दर्शकले चाहिँ अब अरूले चाहिँ कति उत्पादन हुँदो रहेछ, कति लाउँदाखेरि भन्ने हुन्छ होइन।
अनि हजुर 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 हजुर
जस्तै तपाईँले कति क्षेत्रमा कति बिरुवा लगाएर काम गर्दै हुनुहुन्छ र यसबाट अहिले सुरुवाती अवस्थामा वार्षिक कति आम्दानी लिँदै हुनुहुन्छ सरदरमा?
हजुर हजुर। सरदरमा वार्षिक अहिले त अब उबाट फलैबाट त मैले 2 लाख 3 लाख मात्रै हुँदैछ होइन। अब अहिले चाहिँ बिरुवाहरूबाट नर्सरीबाट अलिक केही साथीहरूलाई छरिराखिएको छ, त्यस्तो भइराखेको छ।
ए बिरुवा उत्पादन गरेर पनि लिँदै हुनुहुन्छ?
उत्पादन गरेर पनि लिँदैछु। गर्दाखेरि वार्षिक आफै उत्पादन गरेर हजुर बेर्ना उत्पादन गरेर बिक्री गर्दै दाना रोपेर त्यसो गर्दाखेरि वार्षिक सरदर 10 लाखसम्म आम्दानी भइराखेको छ अहिले कफीकै खेतीबाट लेटाङमा त्यति भइराखेको छ।
बिरुवा के आफै यहीँ उत्पादन गर्नुहुन्छ? बेर्ना रोपेर, दाना रोपेर कफीबाट लेटाङमा बसेर वार्षिक 10 लाख रुपियाँ कफीबाट उत्पादन हुँदैछ।
हजुर हजुर हुँदैछ, त्यस्तो हो। अब यसको चाहिँ बेर्ना यहाँबाट भोजपुर इलाम समेत गइराखेको छ।
यो बेर्नाहरू चाहिँ कता कता बिक्री गर्नुहुन्छ? इलाम पनि यहीँबाट जान्छ?
इलाम पनि अब गत साल गयो, 8-10 हजार बिरुवा यहाँबाट गयो, गयो।
अनि इलामतिर त कफीको झन्डै व्यावसायिक खेती झन् पहिलेदेखि सुरु भएको, कसरी यहाँबाट उहाँ बिक्री गर्नुभयो?
हजुर, हाम्रा केही साथीहरू समन्वय हुँदाखेरि गर्दाखेरि उहाँ बिरुवा नपाएर यहाँबाट लिएर गएका छन्, त्यस्तो छ।
ए भनेपछि त एउटा बिरुवा वितरणको केन्द्रको रूपमा पनि विकास गर्नुभएको छ।
हजुर एकदम एकदमै।
अनि तपाईँले सुरुवाती अवस्थामा कफी मात्रै बेचेर बिरुवा बाहेक बेचेर चाहिँ वार्षिक 2 लाख जति तपाईँले आम्दानी गर्दै हुन्छ फलबाट चाहिँ भर्खर सुरुवाती अवस्थामा।
हजुर हजुर, फलबाट चाहिँ सुरुवाती अवस्थामा।
यो कति बिरुवा लगाउँदा त्यति उत्पादन भयो त?
अब बिरुवा त मैले 50 रोपनीमा लगभग 5000 बिरुवा लगाएको छु।
5000 लाउनुभयो।
अबको 3 वर्ष उतादेखि वार्षिक 50 लाख लिने मेरो योजना चाहिँ हो होइन। त्यो अब एक रोपनी बराबर 1 लाख वार्षिक आम्दानी कफीबाट मात्रै हो। त्यसको छारी बिरुवा हुन्छ, त्यसबाट दोहोरो आम्दानी लिन सकिन्छ, त्यसबाट चाहिँ अझै बढी आम्दानी होला भने छारी बिरुवाको लागि चाहिँ छारीबाट पनि फल फल्ने खालको बिरुवा, जस्तो अहिले मैले छारी अनिवार्य चाहियो।
छारी बिरुवा भन्नाले चाहिँ कस्तो भन्नाले कफीलाई छारी चाहियो भनेको कफीभन्दा माथि अर्को बिरुवा रोप्नु पर्यो।
हजुर, परो परो
जस्तै अरू बालीलाई चाहिँ छारी भयो भने बाली फस्टाउँदैन, कफी चाहिँ छारी चाहियो।
फस्टाउँदैन। हजुर, छारी चाहियो।
अनि अहिले छारी बिरुवा चाहिँ के लगाउँदै हुनुहुन्छ हजुरले?
अहिले मैले मेकाडेमिया नट भन्ने बिरुवा लगाइराखेको छु।
यो त एकदम महँगो फल,
यसको महँगो फल छ, त्यो फल पनि एकदम लिन पाइयो, दोहोरो आम्दानी लिन सकिन्छ।
भनेपछि त्योबाट पनि आम्दानी लिन पाइयो, दोहोरो बाली भयो।
हजुर, दोहोरो अनि कफीको बिरुवा बढिन्जेलको लागि अब 2 साल 3 साल बिरुवा लगाएको 3 सालसम्म त अब घुसुवा बालीहरू लगाएर पनि अझै यो 3 तले भन्छ नि खेती, 3 तले खेती गर्न सकिन्छ।
ए तिन तले खेती।
त्यसरी यसलाई धेरैतिरबाट चाहिँ आम्दानी लिन सकिन्छ। अहिले यो सँगसँगै हामी फेरि अब यो लोकल मौरीको घारहरू जोड्दैछौँ, किनभने यो कफी फुलेको बेलामा कफीको फुलको पनि रस आउँछ मौरीमा, लोकल मौरीको पनि उत्पादन हुने, त्यसरी पनि लिन सकिन्छ। त्यता पनि हामी लागिराखेका छौँ अहिले।
अब यो जस्तै तपाईँले यहाँ एउटा देखाउनु भयो उत्पादन गरेको होइन, अर्ग्यानिक कफी भनेर प्याकेजिङ गरेर यो चाहिँ एउटा घरायसी तरिकाले उत्पादन गर्दै हुनुहुन्छ होइन त?
हजुर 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 हजुर, एकदमै एकदमै
यो प्याकेजिङ गरेको मिति 2 वर्षसम्म युज गर्न मिल्यो।
मिलो मिलो
अब यसरी व्यावसायिक रूपमा बजारीकरण त अहिले गर्नु भएको छैन तपाईँले, यो त एउटा घरायसी तरिकाले गर्दै हुनुहुन्छ।
छैन मात्रै।
अहिले चाहिँ तपाईँको मार्केट कहाँ छ?
अहिले त हाम्रो सङ्कलन केन्द्र इटहरीमा छ, इटहरीबाट काठमाडौँ जान्छ।
हजुर, भने इटालीमा अरूलाई बेच्नुहुन्छ?
हजुर, हामी त्यहाँ बेच्छौँ, त्यहाँबाट उनीहरूले उता अरू ठुलो कम्पनीलाई बेच्छ।
जस्तै एउटा किसानले आफ्नो यसरी यो फल्या छ नि, यो ठ्याक्कै होइन, चेरी भन्छ यसलाई होइन, यो बेच्नु पर्दाखेरि कतिमा बेच्न सक्छ त फललाई फलेपछि?
हजुर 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 हजुर, चेरी। अब अहिले यसको यो फलको यो चेरीलाई मात्रै यहाँ त मैले 80 रुपियाँ केजीले लिइराखेको छु किसानहरूबाट, मैले लिइराखेको छु।
हजुर हजुर, ए तपाईँ लिनुहुन्छ? हजुर
तर अब यो अलिकति पश्चिमतिर गुल्मीतिर इलामतिर यसको अझै अहिले नै 100 रुपियाँ केजी बिक्री भइरहेको अवस्था छ।
हजुर हजुर,
सरकारी रेट यसपालि 90 रुपियाँ तोकेको छ क्यारे यसपालि यो चेरीको मात्रै दाम।
ए हजुर,
तर त्यो चाहिँ A grade B grade C grade भनेर 3 त चाहिँ छुट्याएको छ।
हुन्छ। तपाईँले सरदरमा 80 रुपियाँ।
हामीले सरदरमा जस्तो आउँछ त्यस्तै लिने हो।
हजुर, लिनुहुन्छ।
80 रुपियाँ केजी मैले लिइराखेको छु।
चाहिँ किसानले 80 रुपियाँ केजी यो बेच्न पायो।
हजुर हजुर, पायो एकदम।
एउटा बिरुवाबाट एक वर्षमा कति उत्पादन हुन्छ
ए एक वर्षमा यसको सरदर अब 10 केजी आम्दानी आउने हो भन्ने कुरा चाहिँ छ एउटा बिरुवाबाट।
एउटा बिरुवाबाट?
तर पनि अब 3, 4, 5, 6 केजी त अनिवार्य दिन्छ। मेरोमा पुरानो एउटा बोटले 16 केजीसम्म यिनेर फलेको छ।
भनेपछि 5-6 केजी, 5-6 सय एक वर्षमा दियो।
अँ दियो, मजाले दिन्छ।
भनेपछि यो त फेरि तपाईँको कस्तो भने एउटा सिजनभन्दा पनि लामै समय फल दिन्छ नि होइन यसले?
हजुर, लामै समय यसले यसको चाहिँ जस्तो एक वर्षमा अब यो अलिक कार्तिक मङ्सिरदेखि नै पाक्न थाल्छ।
कति समय हुन्छ यसको?
यस त्यो पाकेको फल एकैचोटि पाक्दैन, त्यसलाई छान्दै टिप्नुपर्छ।
हजुर, भनेपछि कार्तिकदेखि
अनि कार्तिकदेखि चैत्रसम्म
टिपिरह, बेचिरह,
टिप्दै बेच्दै टिप्दै बेच्दै मासिक रूपमा आम्दानी आइरहन्छ, भइरहन्छ, नियमित रूपमा हुन्छ।
एकदम यो त ए नियमित रूपमा आयो एकैचोटि होइन, नियमित रूपमा त्यो होइन दुध बिक्री गरे जस्तो।
नियमित रूपमा हजुर गरे जस्तो
ए यो अरू फल जस्तो होइन रहेछ, सुन्तला जस्तो आँप जस्तो भएन।
होइन, त्यस्तो भएन। अनि फेरि यसलाई के हो भने बजारीकरण गर्ने कुरामा पनि अब अरू सुन्तला आँपहरू भनेको यो चिजहरू पाकेको बेला बिक्री गर्न सकिहाल्नु पऱ्यो।
ए बिग्रिन्छ त्यो।
अब यसलाई चाहिँ त्यस्तो भयो भने हामीले सुकाएर अब 1-2 वर्ष भण्डारण गरेर राखेर पनि बजारमा निकाल्न सक्छौँ, सकिन्छ मजाले।
2 वर्ष पछाडि राख्नु पनि मिल्यो। ए
त्यसो भएको हुनाले यसबाट यो खेती गर्दाखेरि किसानहरू घाटामा जाने सम्भावना छैन, एकदमै एकदमै।
छैन, त्यो तपाईँको अनुभवले पनि त्यो भन्नुभयो।
र यो सँगसँगै यो मेकाडामिया नट भनेर जुन मैले भन्दैछु त्यो छारी बिरुवाको लागि त्यसको पनि फल त्यसरी सुकाएर राख्न सकिन्छ।
हजुर, त्यो पनि
त्यो पनि त्यसमा पनि अब त्यस्तो जोखिम छैन, किनभने फलाउनु चाहिँ पर्यो हामीले।
भनेपछि अब तपाईँले अहिले यो गरिरहेको खेतीबाट अब 2-4 वर्षमा अहिले सुरुवाती अवस्था छ, यो त भर्खर सुरु हुँदैछ, यसले पूर्ण रूपमा फल दिने अवस्था भएको छैन।
हजुर हजुर छैन,
पूर्ण रूपमा फल दिँदाखेरि चाहिँ वर्षको 50 लाखसम्म तपाईँले आम्दानी गर्ने लक्ष्य राख्नु भएको छ।
मेरो आफ्नो लक्ष्य चाहिँ हो। हजुर मैले 50 रोपनीमा।
यो कति रोपनीमा भन्नुभयो? 50 रोपनीमा लगाउँदाखेरि अब एक रोपनीमा लगाउँदा त्यही अनुसार भयो होला होइन।
हजुर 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 ए मात्रै।
यो पनि फेरि कफीबाट मात्रै, अर्को फलबाट छहारीबाट बेग्लै छ, बेग्लै छ।
हजुर त्यसको छुट्टै छ, छुट्टै छ
अब यो एउटा बोटबाट तपाईँको किसानले 500-600 वर्षमा कमाउन सक्ने भयो,
सक्छ। एक रोपनीमा 80देखि 100 बोट, 80देखि 100 बोट हो।
100 बोट लगाउन मिल्यो।
हजुर मिल्छ। त्यसो हुनाले वार्षिक।
अब यो लेटाङ नगरपालिकाको अथवा यो केराबारी गाउँपालिका यो एरिया भनौँ न, मिग्लाजोङ गाउँपालिका होइन, मोरङको उत्तरी बेल्टमा चाहिँ यो कुन कुन भूगोलमा चाहिँ ठ्याक्कै यो सुइटेबल हुन्छ त?
हजुर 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 हजुर। यो पहिला चाहिँ यो 7 पहाडी ग्रामीण विकास भन्थ्यो एउटा संस्थाले चाहिँ यो 7वटा पहाडी जुन गाविसहरू थिए मोरङको उत्तरी भेगमा, यो भेगहरू पुरै
गाविस हो, भनेपछि रमितेमा भयो,
रमितेदेखि वाराङ्गी, भोगटेनी, सिंहदेवी, पाटी सम्म, याङसिलासम्मको यो पहाडी भूभाग जुन छ यो बेल्टलाई चाहिँ
याङसिला, त्यसको पनि सबै भूभागमा त हुँदैन होला, अलिकति हाइट मिलेकोमा।
हुँदैन। हाइट 800 मिटरदेखि माथिको 1600 मिटरसम्मको बिचको भागमा गर्न सकिन्छ।
अनि यो धेरै हाइटमा फेरि यो सिँचाइको पनि अलिकति अभाव हुन्छ, तपाईँको ठाउँमा पनि सिँचाइको अलिकति अभावै देखिरहेको छु मैले यहाँनिर होइन।
हुन्छ, एकदम अभाव यहाँ। हजुर पानी सकेसम्म चाहिने हो सुक्खा याममा होइन, तर त्यत्रो पर्याप्त पनि होइन, तर सुक्खा याममा पानी सिँचाइ गर्न सकेदेखि धेरै राम्रो गर्दा भयो, एकदम राम्रो।
यसलाई कतिको पानी चाहिन्छ? सिँचाइ गर्दा भयो, नियमित रूपमा पानी धेरै चाहिन्छ भन्ने होइन यो, होइन।
चाहिँदैन त्यस्तो होइन। हजुर
अनि भनेपछि यो सुक्खा छेउमा पनि लगाउन सकियो, पानी चाहिँ सिँचाइ गर्न चाहिँ हुनु पर्यो।
सक्यो। हजुर हजुर
अनि जस्तै यो यसलाई अब मेहनत गोडमेल हुन्छ नि, जस्तै अब यो कुनै कुनै बाली त लगायो छोडिदियो गर्दा पनि हुने हुन्छ, यसको लागि मेहनत स्याहार सुसार हुन्छ नि, त्यो चाहिँ कतिको पर्छ?
हजुर हुन्छ। हजुर हजुर त्यो त अब बोट बिरुवालाई हामीले बालबच्चालाई स्याहारे जति स्याहार्न सकियो भने मात्रै राम्ररी भने जति आम्दानी लिन सकिन्छ।
हजुर, सकिन्छ, स्याहार गरेन भने थोरै हुन्छ।
स्याहारसम्म राम्रै गर्नुपर्छ, थोरै हुन्छ। हजुर हो।
अनि यसमा अब अलिकति बाली लगाइराख्दाखेरि दर्शकबन्धुहरूलाई पनि एउटा चासो हुन्छ होइन, यो रोग किराको प्रकोप कतिको यसमा आउँछ?
हजुर हजुर
त्यो अलैँचीमा रोग किरा धेरै आउने होइन, अदुवामा आउने त्यो छ नि त, यो कफीलाई चाहिँ त्यो रोग किराले कतिको क्षति पुर्याउँछ?
हो। हजुर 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 सताउँछ, क्षति पुऱ्याउँछ यसलाई पनि। यसको मुख्य किराले सताउने भनेको सेतो गवार हो। यसले चाहिँ लाग्यो भने यसको भित्रको काण्ड, त्यो काण्डको भागलाई खतम गरिदिन्छ। सबभन्दा खराब त्यो छ। अनि यसमा यो दुई खालको अरू पनि रातो गवारो, सेतो गवारो, अनि अर्को माथि टुप्पोमा लाग्ने अर्को अलिक सानो गवारो छ। त्यो तिन खालको गवारो लाग्दो रहेछ। त्यसलाई नियन्त्रण गर्नको लागि हामीले वैशाख जेठमा र असोज कार्तिक, भदौ असोज कार्तिकमा अलिक राम्ररी बगानलाई ध्यान दिनुपर्छ। गोडमेल छहारीको व्यवस्था पनि राम्ररी गर्नुपर्छ। अनि अब अरू रोगहरूमा चाहिँ सिन्दुरे रोग सबभन्दा खराब छ। यो सिन्दुरे रोग लाग्न नदिनको लागि पनि बोट बिरुवालाई राम्ररी मलजल र छहारीको व्यवस्थापन र बगान व्यवस्थापनमा सबभन्दा ठुलो ध्यान दिनुपर्ने हुन्छ।
हेरचाह गऱ्यो भने त्यो पनि नियन्त्रण हुनसक्छ।
हेरचाह गर्यो भने हुनसक्छ, त्यसो हुँदैन हुँदैन।
त्यसरी प्रकोपकै रूपमा सबै नाश भएर जाने चाहिँ हुँदैन। अनि जस्तै अब यो काम तपाईँले गर्दै हुनुहुन्छ लेटाङमा होइन, अब मान्छेलाई अलिकतिर सुन्दा पनि लेटाङमा कफी उत्पादन हुन्छ अरे भन्दाखेरि अचम्मै लाग्छ।
हजुर हजुर अचम्म होला।
सुन्तला उत्पादन पनि तपाईँले गरिराख्नु भएको छ, सुन्तला हुन्छ भन्दा पनि अचम्म लाग्ने कुरा छ होइन, मोरङ भन्ने बित्तिकै तराई सम्झिन्छन्।
हजुर ओ हजुर
अब सुन्तला त थियो थियो, अब यता सिंहदेवी केराबारीमा चिया पनि भइराखेकै हो, अब यो कफी पनि हुँदैछ होइन।
हजुर ओ हजुर
अब यो कुरालाई चाहिँ अब तपाईँहरूले एउटा निजी स्तरमा काम गर्दै हुनुहुन्छ, एउटा व्यावसायिक रूपमा जोडिनु भएको छ।
हजुर हजुर हजुर
अब यसलाई सरकारी निकाय भनौँ न, नगरपालिका, प्रदेश सरकार, सङ्घीय सरकारले यिनीहरूले चाहिँ कतिको चासो दिइरहेको छन् यो कामलाई?
हजुर। यसमा चासो दिन अलिकति हामीले अब अलिकति प्रचार प्रसार गर्न सकेका छैनौँ, अलिक एकदम एकदम अनि
किनभने सम्भावना त तपाईँले देखिसक्नु भएको छ कि तपाईँहरूले सरकारी निकायलाई, नगरपालिकालाई यो कुरा जानकारी नदिएर चासो नदिएको छ कि, अथवा तपाईँहरूले गर्दा गर्दै पनि चासो नदिएको कि तपाईँहरूले नै भन्नै जानु भएको छैन।
हजुर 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 हजुर, हामीले भनिराखेका छौँ, जानकारी गराइराखेका छौँ। ल अब यो कफी खेतीलाई पनि प्रचार प्रसार गर्नुपर्छ, यसलाई पनि अलिकति लगानीहरू दिनुपऱ्यो, कृषकहरूलाई उत्साहित गर्नुपऱ्यो भन्ने कुराहरू राखिराखेका छौँ। सामान्यतया अब वडाले केही गरिरहेको छ लेटाङ एकले, अब नगरले पनि केही गर्ला कि भन्ने अब आशामा हामी छौँ।
हाम्रो लेटाङ एकले
बिस्तारै बिस्तारै यसको हजुर बजेट हजुर
बजेटमा यो कफीको विशेष समावेश गरेको छ नि त लेटाङ नगरपालिकाले, छ, पर्याप्त हुन्छ हुँदैन बेग्लै कुरा हो होइन, आफ्नो क्षमताले गर्यो।
यसपालि अलिकति गरेको छ। त्यो बेग्लै कुरा हो। हजुर हजुर
अब त्योभन्दा माथिल्ला सरकारहरूमा पनि उत्तरी मोरङमा चाहिँ होइन अब यो कफी विकास गर्नुपर्छ, व्यावसायिक रूपमा सबैलाई जोडेर लानुपर्छ, आर्थिक समृद्धि गर्नुपर्छ भन्ने कुरा त्यता पनि तपाईँहरूले पहल त्यता चाहिँ गर्नुभएको छैन।
हजुर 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 हामीले ज्ञान केन्द्रसम्म चाहिँ उयोहरू गऱ्यौँ र पहिलो योभन्दा 3 साल अगाडि ज्ञान केन्द्रले अब यो कफी पकेट भनेर चाहिँ एउटा प्रोग्राम दिएको थियो।
हजुर,
त्यसले पनि हाम्रो यो भेगमा अलिकति कफी विस्तार हुन सक्यो होइन। त्यो छ।
अहिले यो लेटाङ नगरपालिका क्षेत्रमा भनौँ न, तपाईँको एकमा मात्रै नभए सातमा पनि हुन्छ होइन, यो एरियामा कफी खेती कति क्षेत्रमा लगाइएको होला अन्दाजी र कति उत्पादन हुँदैछ होला अहिलेको अवस्थामा चाहिँ
हजुर हजुर हजुर। अन्दाजी गर्दाखेरि लगभग 60-70 रोपनीमा बिरुवा लगानी भइसकेको छ र त्यसको उत्पादन अहिले अन्दाज गर्दाखेरि त्यही 6-7 क्विन्टलसम्म चाहिँ हुँदै होला यो सालसम्मको मेरो आफ्नो आकलन वार्षिक।
वार्षिक? अब त बढ्ने क्रममा छ।
अब बढ्ने क्रममा छ एकदमै।
जस्तै यो लेटाङको यो 1 नम्बर वडाको सागमा अनि अँधेरीमा पनि छ होइन, अनि 7 नम्बर वडाको पनि केही ठाउँमा छ।
हजुर छ। हजुर हजुर यति हो लेटाङको यो दुईवटा वडाको वाराङ्गी र भोगटेनीमा उत्पादन भएछ।
यति हो नि अहिले लेटाङमा चाहिँ।
अब वाराङ्गीको उत्पादन यसपालिदेखि मात्रै अलि हुँदैछ।
हजुर,
अब साथीहरूले कति सङ्कलन गर्न सक्नुहुन्छ, लगभग त्यहाँ पनि 1-1.5 क्विन्टल उत्पादन हुनुपर्ने हो।
त्यो पनि यहीँ तपाईँले ल्याउने हो?
होइन, त्यो उहाँहरूले आफ्नो खुसीले बेच्नुहुन्छ, अहिले सङ्कलन गर्दै हुनुहुन्छ।
ए
यो साल चाहिँ गत साल त 4-5 केजी जति आएको थियो।
ए अलि धेरै भएपछि आफ्नै तरिकाले।
उहाँहरूले अब यसपालि अरूतिर आफ्नै तरिकाले अब आफू खुसी नै छ त्यो, त्यस्तो हो।
अनि जस्तै अब यता रमितेतिर, याङसिला, सिंहदेवीतिर, पाटीतिर पनि छ।
हजुर पार्टीतिर केही केही अलिअलि उत्पादन छ भन्ने कुरा सुन्नमा आएको छ। त्यो धनकुटातिर जान्छ अरे, के कति हुन्छ त्यो चाहिँ एकिन थाहा भएन।
ए हजुर, अब यो मोरङ सँगसँगै सँगै जोडिएको धनकुटामा पनि त्यो खेती छ कि छैन?
अनि मोरङको हजुर हजुर छ धनकुटामा छ।
छ।
धनकुटामा त अझै ठुल्ठुलो व्यवसायीहरू पनि छन्।
ए यहीँनिर
यहीँ यहीँभन्दा अलिक पारिपट्टि उतापट्टि।
जस मोरङसँग जोडिएको ठाउँमा।
हजुर हजुर हजुर
अब यो एरियालाई चाहिँ एउटा कफीको पकेट एरिया होइन को रूपमा विकास गरेर एउटा ब्रान्डिङ गरेर होइन तपाईँको एउटा उत्पादनै गर्न सक्ने अवस्था देखियो त्यसो भने।
हजुर हजुर एकदमै यो त
अब यसमा चाहिँ तपाईँले सरकार निकायलाई के भन्न चाहनुहुन्छ, अब कफीको विकासका लागि के गरिदिए हुन्थ्यो भन्ने लागेको छ?
हजुर हजुर कम्तीमा कफी किसानहरूलाई अब प्रोत्साहन गर्नका लागि होइन, किसानहरूको लागि आवश्यक अब के भन्ने एउटा यो सिँचाइको सुविधा अनि बिरुवा खरिदमा त्यस्तो चाहिँ उयोहरू चाहिँ कार्यक्रमहरू ल्याइदिए, अनुदानहरू दिए, तालिमको कुरा होइन, त्यो चाहिँ प्रोग्रामहरू दिएदेखि अनि बजारीकरणमा समस्या छैन।
अनुदान दिने, तालिमको कुरा होला। हजुर, बजारीकरणमा त समस्या छैन,
बजारको लागि त अब जति उत्पादन भएको म आफैले पनि जिम्मा लिन तयार छु।
तपाईँले जिम्मा लिन तयार। उत्तरी मोरङमा जति कफी उत्पादन हुन्छ
उत्पादन हुन्छ त्यो जिम्मा लिन तयार
80 रुपियाँ किलोले तपाईँ जति पनि लिन सक्नुहुन्छ।
जति पनि। हजुर यस्तो छ।
जस्तै काँचो यो कफी, यसलाई चेरी भन्छ होइन, यो ठ्याक्कै यो एउटा टिपेँ ल मैले, यो चेरी भन्छ यसलाई होइन।
हजुर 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 चेरी हजुर टिप हजुर हजुर
यो चेरीलाई पेल्नु पर्यो, त्यो अघि हामी मेसिनमा पेल्यौँ, त्यो पेलेपछि यो तपाईँको निक्लिन्छ है, यो ठ्याक्कै यो बन्ने हो नि।
हजुर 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 हजुर।
अब यसलाई सुकाएको हो यो।
अब यसको यस्तो छ, यसको अलिकति प्रक्रिया म बताउँ।
हजुर
जस्तो यो चेरीलाई पेलेर यसको बोक्रा छुटिन्छ।
हजुर
बोक्रा छुटाइसकेपछि यसलाई चाहिँ अलिकति के प्रशोधन गर्नुपऱ्यो। प्रशोधन गर्ने तरिका चाहिँ यो बोक्रा छुटाइसकेपछि यसलाई गुम्स्याउनुपर्छ कम्तीमा 24 घन्टा।
हजुर, ए त्यहाँ राखेको थियो नि अघि हो।
हजुर हजुर नभएदेखि पनि अब यो जाडोयाममा त 2 दिन जति नै गुम्साउनुपर्छ। गुम्साइसकेपछि यसको भित्रको चिप्लोपना हुन्छ, त्यो चिप्लोपना चाहिँ अलिक सजिलै जान्छ।
हजुर,
अन्त चिप्लोपना जाने गरी धोएर मजाले धोएर अनि त्यहाँबाट एकैचोटि घाममा सुकाउनु नि हुँदैन यसलाई, अलिक छहारीमा चाहिँ ओभानो पारेर अनि मात्रै घाममा निकालेर सुकाउनुपर्छ।
पखाल्नु पऱ्यो त्यसो अनि सुकाउनु पऱ्यो। ए हजुर,
घाममा मजाले सुकेपछिको यो यसलाई पार्चमेन्ट।
सुकाएपछिको यो हो नि, यसलाई के भन्छ? पाँच मिनट।
हजुर
यसपछि यसको फेरि बोक्रा निक्लिन्छ।
त्यसको बोक्रा निस्किन्छ। अब त्यसलाई फेरि
बोक्रा निक्लेपछिको यो हो।
हजुर त्यसलाई बोक्रा निकाल्ने काम चाहिँ त्यो हलिङ भन्छ होइन।
केले निकाल्दै हुन्छ
यसको अब अहिले त हामीले घरेलु प्रविधि ओखलीबाटै त्यसको हलर मेसिन हुन्छ, अब त्यो पनि महँगो पर्छ।
ओखलीबाटै।
त्यस पछाडि निस्केको योलाई चाहिँ यो ग्रिन बिन भन्छ, यसलाई चाहिँ ग्रिन बिन।
यसलाई चाहिँ के भन्छ? यो ग्रिन बिन, यो प्याचमेन्ट, यो ग्रिन बिन, यो चेरी।
हजुर ग्रिन बिन हजुर,
यो तिनवटा चरण न भयो अहिले होइन यसरी।
चरण भयो, तिनवटा चरण भयो। हजुर।
त्यसपछिको चरण भनेको यो
त्यसपछिबाट अब यसलाई भुटेपछि यो रोस्टेड बिन।
चाहिँ अहिले हामीले मकै भुटे जस्तै भुट्दैछौँ, यसको मेसिन पाउँछ, अलिक महँगो छ।
हजुर, त्यस्तै मात्रै हो। महँगो हुन्छ त्यसको मेसिन।
यसलाई चाहिँ अब के भने हामीले रोस्टेड बिन।
यसलाई रोस्टेड बिन। हजुर
अब यो चाहिँ अब लगेर कफी मेसिनमा पिसेर कफी खान भयो।
हजुर, भयो, तयारी भयो।
अहिले यहाँनिर अघि हामीलाई कफी खुवाउनु भयो, यो यसैलाई पिस्या हो।
हजुर हजुर, यसैलाई पिसेर भएको।
यहाँ चाहिँ केले पिस्ने? ओखलीले?
यहाँ त अब होइन, यसलाई जाँतोमा, अब अहिले त हामीले जाँतोलाई जाँतोमा पिनेर मकैको साथी पिसेको जस्तो।
जाँतोमा मकैको सातु पिसे जस्तो। ए, अनि त्यो जस अर्ग्यानिक भयो नि त त्यो।
एकदम अर्ग्यानिक। हजुर।
यो पिस्ने कुराले पनि स्वादमा फरक पर्छ, केमा पिसेको भन्ने कुराले?
त्यसले त खासै नपर्ला होइन, तर भन्दा पनि अब अलिकति यो के अरे कोदो मकै पिन्नेहरूमा पिन्यो भने चाहिँ अब अलिक फरक होला, किनभने त्यसले अलिक बढी तातेर जान्छ होला, मसिनो कतिको बन्यो भन्नाले हामीले यो बनाएको पिसेको चाहिँ त्यति ढुट्टो पार्न नहुने रहेछ।
हजुर, यसले मसिनो कतिको बन्यो भन्ने कुरा पनि हो नि होइन? ए
भर्सक अलिक दाना दानै भयो भने त्यसलाई उमालेर अलिक रस नै बनाएर खाने हो यो।
ए एकदमै यसको बास्ना पनि राम्रो आइरहेछ होइन?
हजुर हजुर, भुटेपछि बास्ना आउन्न यसको।
अब यिनीहरूको बास्ना चाहिँ फेरि त्यति मिठो नआउँदो रहेछ यो चेरीको होइन, अलिकति बेग्लै खालको आउँदो रहेछ।
हजुर हजुर हजुर,
अब यो तयारी भएको चाहिँ एकदम बास्ना पनि मगमग होइन, राम्रो आउँदो रहेछ।
हो बास्ना। हजुर हजुर।
भनेपछि यो गुणस्तरको चाहिँ कस्तो छ यहाँ फलेको उत्पादनमा गुणस्तरीयता चाहिँ के छ त?
गुणस्तर त अब हामीले
जस्तै विश्व बजारमा नेपालको कफीलाई राम्रो मान्दो रहेछ नि त होइन?
हजुर हजुर,
अब यो हाम्रो भेगको कफीलाई चाहिँ कस्तो मान्छन् त?
अब यो त नेपालभित्रै उत्पादन भएको हुनाले अब हामीले अब यो ल्याब टेस्टै गराउन त सकेका छैनौँ, तर नेपालकै हो, त्यसै भएको हुनाले यो एकदम गुणस्तरीय नै हुन्छ।
तर नेपालकै हो यो, अरू भेगकोलाई, इलामकोलाई, गुल्मीकोलाई जस्तो माने यसलाई पनि त्यही मान्ने।
त्यो त्यही मान्ने हो।
त्यही मान्ने।
हजुर
अब यो अन्तिममा जो यो हाम्रो भिडियो हेर्दै हुनुहुन्छ दर्शकवृन्दहरू होइन, जो कफी गर्नु नै एउटा प्रेरणा लिन खोज्नुहुन्छ होइन, कफी गर्न खेती गर्न खोज्दै हुनुहुन्छ, त्यस्तै भूगोलमा हुनुहुन्छ, उहाँहरूका लागि तपाईँको सुझाव के छ?
हजुर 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 हजुर। म चाहिँ के भन्न चाहन्छु भने अब यो के अरे मोरङको उत्तरी भेगमा रहने, त्यसमा पनि समुद्र सतहको 800 मिटरदेखि 1600 मिटर बिचको पहाडी भेगमा जुन हामी कृषकहरू बसेका छौँ, अरूतिर पनि त्यो पनि हो, अरूतिर पनि र अलिकति पूर्व उत्तर फर्केको चिस्यान भएको पाटोहरू छ भने त्यस्तो ठाउँमा चाहिँ हामीले कफी खेतीमा लागौँ र हामी पनि यो मोरङको उत्तरी बेल्टलाई अब कफीमय बनाउने भन्ने हाम्रो सोच हो।
मोरङ बाहेक अरूतिर पनि होइन, यो भिडियो सबैले हेर्दै हुनुहुन्छ,
त्यही हिसाबले अब यता के अरे मधुमल्ला मिक्लाजुङदेखि यो यता उसम्म केराबारीसम्म साथीहरू सबै लाग्नु भएको छ, लागिराखेकै छौँ।
मिक्लाजुङ केराबारीसम्म
त्यसरी उत्पादन गर्न सक्यो भने र यो बेल्टमा सबै कफी खेतीमा लाग्ने र उत्पादन राम्रो गराउन सक्यो भने यिनीहरू एउटा केही कफीको फ्याक्ट्री चाहिँ खोलेर ब्रान्ड उत्तरी मोरङको पहिचान गराउन सक्छौँ र यसले विश्व बजारमा होइन मोरङलाई पनि चिनाउने काम गर्न सक्छ।
खोलेर एउटा ब्रान्ड होइन, उत्तरी मोरङको एउटा पहिचान होइन।
किनभने फेरि अब नेपाल त्यसै त कफी उत्पादन नहुने देश भनिएको रहेछ विश्वमा चाहिँ उसमा, तर नेपालको कफी नै राम्रो उत्कृष्ट भइरहेको छ।
ए भइरहेछ
त्यस्तै अब यो पनि पहाडी भेगमा उत्पादन हुने, अब मोरङमा उत्पादन भएको कफीले छुट्टै पहिचान चाहिँ तयार गर्न सक्ने सम्भावना छ।
एकदम एकदम। यो हाम्रो केराबारीको पहिचान, लेटाङको पहिचान, मिक्लाजुङको पहिचान यसले राख्न सक्छ, त्यहाँसम्म हामी जान सक्छौँ।
पहिचान हजुर राख्न सक्छ, एकदमै सक्छौँ।
अब यो कफी उत्पादन गरेर बजारीकरण, जस्तो तपाईँले अघि भन्नुभयो, जति उत्पादन गरे पनि म किन्न तयार छु भन्नुभयो, भनेपछि बजारको समस्या छैन, तपाईँलाई छैन र त तपाईँले भन्नुभयो।
हजुर हजुर हजुर, छैन बजार छैन, एकदमै छैन त्यसको त।
अब यो नयाँ कृषकहरूको लागि चाहिँ अब कृषिमा कफीमा म लाग्छु, यो हाम्रो भिडियो हेरेर होइन सुनेर चाहिँ जो दर्शकले चाहिँ गर्छु भन्न चाहनुहुन्छ भने उहाँले कहाँ सम्पर्क गर्ने, तपाईँलाई गर्ने कि कसरी गर्ने, त्यसमा तपाईँको कस्तो साथ सहयोग समर्थन हुन्छ अलिकति थोरै
हजुर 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 हजुर। त्यस्तो उहाँहरूले चासो राख्नुभयो भने मेरो फोन नम्बर छ, म फोन नम्बर दिन सक्छु उहाँहरूलाई। मसँग जुनसुकै बेला सम्पर्क गर्न सक्नुहुन्छ।
भनेपछि तपाईँले त्यसमा सहजीकरण गरेर उहाँलाई उहाँहरूको भूगोलमा पनि जानु पर्यो, त्यो माटो ठिक छ कि छैन पहिलो कुरो त, त्यो कतापट्टि फर्केको छ, जमिन कस्तो छ होइन, हाइट के छ, माटोको टेस्ट पनि त्यसको क्वालिटी पनि त्यही अनुसारको हुनुपर्छ होला, यसको माटोको कति पिएच हुने हुन्छ नि त।
अनि मैले सकेको जानेको बुझेको हजुर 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 हजुर
अनि यी सबै कुराहरूमा तपाईँले समय गरिदिन सक्नुहुन्छ,
हजुर, मैले जाने बुझेरसम्मको साथ सहयोग दिन एकदम तयारी छु, एकदम।
तयार हुनुहुन्छ। बिरुवा पनि तपाईँले बिक्री गरिराख्नु भएको छ।
बिरुवा उत्पादन मसँगै छ। मैले दिएको बिरुवाबाट चाहिँ फलेको फल किनिदिने जिम्मा पनि मेरै हुन्छ।
अनि यो तपाईँको बिरुवाबाट चाहिँ उत्पादन राम्रै हुन्छ कि अझै योभन्दा अरू खालका जाति पनि राम्रो छन् कि के छ त?
हजुर हजुर। अब जातमा चाहिँ अब हामीले अब जस्तो मैले यसपालि मात्रै यो के अरे कफी अनुसन्धान केन्द्रबाटै एउटा क्याटिमोर भन्ने जात किटान भएको, अब नेपालमा पनि सबैतिर जात किटान भएको छैन, अराबिका जातको चाहिँ हो सबै नेपालमा उत्पादन भएको अहिलेसम्मको भन्ने छ।
बढी चाहिँ
त्यसभित्र पनि विभिन्न जातहरू छन्, उपजातहरू छन्। त्यसमध्ये मैले अब यहाँ क्याटिमोरको ल्याएर अहिले बल्ल बिरुवा चाहिँ राखेको छु।
अनि अर्को येल्लो कटेरा भन्ने, त्यसको चाहिँ पाक्दाखेरि यो रातो हुँदैन, पहेँलो हुन्छ।
पहेँलो हुन्छ।
त्यसको पनि अब यसपालिदेखि मेरो फल्दैछ।
त्यसको दर भाउ चाहिँ एउटै हो कि के?
दर भाइ एउटै हो।
उत्पादन चाहिँ घटी बढी हुन्छ कि?
अब त्यसमा यो अनुसन्धान केन्द्र अनुसन्धान गरिरहेको छ, अथवा त्यहीँबाट आउला। अहिलेसम्म त्यसको केही यहाँ आफ्नो पनि भर्खर सुरुवात भएको हुनाले किटानीको साथ भन्न सकिने अवस्था छैन।
भनेपछि यसको किनिदिने जिम्मा तपाईँले लिनुहुन्छ र कफी किसान जो हुनुहुन्छ, कफी खेती गर्न खोज्दै हुनुहुन्छ, उहाँलाई अगाडि बढाउनको लागि साथ सहयोग गर्ने, बिरुवादेखि लिएर सबै कुरामा सहयोग गर्न तपाईँ तयार हुनुहुन्छ।
एकदमै हुन्छ। हजुर हजुर, एकदम तयारी।
भनेपछि यो भिडियो हेरिराख्ने जो कोही दर्शकले कफी खेती गर्न चाहनुहुन्छ भने हजुरसँग सम्पर्क गर्दा भयो।
हजुर हजुर, गर्दा एकदम।
तपाईँको मोबाइल नम्बर पनि हामी तल स्क्रिनमा देखाइरहेछौँ।
हजुर हजुर हजुर
यो नम्बर जुन हामीले स्क्रिनमा देखाइरहेछौँ, यो नम्बरमा दर्शकहरूले सम्पर्क गरेर कफी खेतीका लागि जो अझै तपाईँको नजिक हुनुहुन्छ होइन, अब हुन त उहाँले धनकुटादेखि लामसम्म पनि पुर्याउँदै हुनुहुन्छ, बिरुवाहरू बजारीकरण गर्दै हुनुहुन्छ।
हजुर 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 हजुर
अब त्यता भए पनि नभए मोरङको धनकुटाको छेउछाउमा हुनुहुन्छ भने उहाँलाई सम्पर्क गरेर तल जुन स्क्रिनमा कुदिरहेको नम्बरमा सम्पर्क गरेर चाहिँ कफी खेतीमा लागेर एउटा आर्थिक समृद्धि होइन तर्फ अगाडि बढ्न सक्नुहुन्छ।
हजुर
एउटा देश छोडेर विदेश गएर अर्काको देशमा श्रम गर्नुभन्दा आफ्नै देशको उत्पादनले आफूले पनि आय आर्जन भयो र सँगसँगै देशको एउटा गौरवको कुरा पनि भयो।
हजुर पनि भयो।
हवस् त, तपाईँले यो महत्त्वपूर्ण समय दिनुभयो, एकदम महत्त्वपूर्ण जानकारी दिनुभयो।
हजुर
मलाई पनि एकदम तपाईँको कुरा सुनेर चाहिँ कफी खेती चाहिँ एकदम राम्रो रहेछ, गरौँ गरौँ भन्ने एउटा प्रेरणा मलाई पनि जाग्यो, दर्शकवृन्दहरूलाई पनि जाग्यो होला।
हजुर,
र यस विषयमा चाहिँ अलिकति हाम्रो लेटाङ नगरपालिकाले पनि केही काम सुरु गरेको छ, यसलाई अझै प्राथमिकता दिएर अगाडि जाउँ।
बढोस्।
सँगसँगै केराबारी, मिक्लाजुङ, धनकुटाको यो जुन बेल्ट छ, यहाँका स्थानीय तहहरूले पनि यसमा अलिकति बढी सरसहयोग होइन योजनाहरू बनाएर अगाडि जानुपर्ने मैले आवश्यकता देखेको छु।
हजुर हजुर
सँगसँगै प्रदेश सरकार, सङ्घीय सरकारले पनि यो कफी उत्पादनलाई चाहिँ अलिकति यो मोरङको उत्तरी बेल्टलाई पनि जोडेर अगाडि लैजान चाहिँ आवश्यकता देखिएको छ भन्ने मलाई पनि लागेको छ। यहाँको यो समय र कुराकानीको लागि धेरै धेरै धन्यवाद छ।
स्वागत छ यहाँलाई, धेरै धेरै यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, आज हामीले पहिलो स्तम्भमा कफीका कुरा गऱ्यौँ। हामीले मोरङ जिल्लाको लेटाङ नगरपालिका वार्ड नम्बर 1 सागमामा स्थानीय अगुवा कृषक जसले अर्ग्यानिक कफी उत्पादन गर्दै आउनुभएको छ, उहाँका अनुभव र उहाँका ज्ञानगुणका कुराहरू हामीले यहाँहरू समक्ष बाँड्यौँ। आजको अङ्क यहाँहरूलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। हाम्रो यो भिडियो लाइक गर्नुहोला, सेयर गर्नुहोला, पेजलाई पनि लाइक गरिदिनु होला र धेरैजनासम्म पुर्याइदिनु होला। देशमै केही गरेर एउटा उत्पादन गरेर कृषिमा लागेर राम्रो आम्दानी गर्न चाहनुहुन्छ भने कफी खेती पनि एउटा राम्रो कृषिको कर्म रहेको हामीले थाहा पायौँ। र यहाँहरूलाई आजको यो कार्यक्रम हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै अर्को श्रृङ्खलामा यस्तै कृषिका कुरा लिएर उपस्थित हुने बाचा गर्दै म रेवती निरौला पनि बिदा हुन्छु। नमस्कार।